सर्वप्रथम त यो जुन चाहिँ लेटर 18/2/2025 भनेपछि आजको लेटर हो यो है, अनित थापाज्यूले जुन चाहिँ पठाउनु भएको र उहाँ स्वयमै Minister in charge Department of Labour Shri Malay घटकज्यूसँग पनि आज भेट्नुभएको हामीले पुष्टि यो लेटरबाट पनि र उहाँको फोटोजबाट पनि पाउँछौँ। र विशेष गरी अनित थापाज्यूलाई गोर्खा युथ एक्टिभिस्ट नेटवर्क साथसाथै तपाईँको सम्पूर्ण चिया श्रमिकहरूकोबाट म धन्यवाद दिन चाहन्छु कि हामीले भनिरहेको कुरा जुन चाहिँ है, यो जुन चाहिँ एउटा स्किम छ है, जुन चाहिँ 3076 LP 1A0423 चाहिँ जुन चाहिँ scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेर जुन चाहिँ छ होइन, यो चाहिँ स्किम अहिले पनि यथावत छ र यो स्किम जुन चाहिँ छ जबसम्म यथावत हुन्छ यो जुन चाहिँ distribution of land pattas as is where is बेसिसमा चाहिँ भएको छैन, सर्वे खालि भएको छ भन्ने कुरालाई जुन चाहिँ छ होइन, यसले बुझाउँछ भनेर हामीले भनेका थियौँ। र यो स्किम यथावत रहँदा रहँदै यदि कुनै पनि प्रकारले यो जमिन नापिन्छ भने यो स्किमको अन्तर्गत नै बाँटिन्छ, किनभने अरू कुनै पनि नोटिफिकेसन आएको छैन यसबाहेक भन्ने हाम्रो एउटा टेक थियो। त्यसै कारण हामीले जुन चाहिँ प्रकारले अहिलेसम्म बुझाउने कोसिस गर्यौँ, हाम्रो अनुसन्धान हाम्रो रिसर्चको मार्फतबाट जे जे पनि अहिले भनेका थियौँ त्यो यो लेटरले पुष्टि गर्छ कि साँच्ची नै यो नोटिफिकेसनले कुनै क्ल्यारिटी लिएको थिएन पहिलाको नोटिफिकेसनले, कि यो जमिन चाहिँ जति छ त्यति डिस्ट्रिब्युट हुन्छ भनेर क्ल्यारिटी छैन भन्ने चाहिँ यो लेटरले पुष्टि गर्छ। र यो क्ल्यारिटी नभएको विषयलाई लिएर जति बेला अब चाहिँ आउने नोटिफिकेसन जुन चाहिँ छ हो त्यो चाहिँ एज is where is बेसिसमा बाँडिनु पनि पर्छ भन्ने खालको नोटिफिकेसन आउनुपर्छ भनेर जुन चाहिँ प्रकारले हाम्रो सम्माननीय जीटीए थापाज्यूले जुन चाहिँ पत्रचार गर्नुभयो यो स्वागत योग्य छ, हामी यसलाई स्वागत गर्छौँ। तर यसमा हामी एउटा सुझाव पनि उहाँलाई दिन चाहन्छौँ। नोटिफिकेसन जुन चाहिँ छ, हेर्नुहोस् हामीले नोटिफिकेसन जुन चाहिँ कुरा गर्दैछौँ यो नोटिफिकेसनको कुरा हुँदैछ होइन। यो नोटिफिकेसनमा लेखेको थियो commencement of survey works related with GTA tea garden in GTA area under LNLR RR and R department notification number 3076 LP dated 1/8/2023। यसको विषयमा चाहिँ चर्चा हुँदैछ। यो चर्चा चाहिँ के हो भन्दाखेरि यो नोटिफिकेसन चाहिँ कुनै क्ल्यारिटी ल्याउँदैन, यसमा एज is where is बेसिसमा के मात्रै गर्ने कुरा हुँदैछ, यो जमिन जुन चाहिँ छ हौ त्यसलाई सर्वे गर्ने मात्रै कुरा हुँदैछ भनेर चाहिँ यो क्ल्यारिटीलाई चाहिँ ल्याउनुको निम्ति उहाँहरूले अर्को नोटिफिकेसन आओस् जुन चाहिँमा चाहिँ एज is where is बेसिसमा बाँडी सर्वे पनि हुन्छ र एज is where is बेसिसमा बाँडिन्छ पनि भन्ने कुरालाई लिएर आउँछु भन्ने कुरा उहाँहरूले गर्नुहुँदैछ यो लेटरको अन्तर्गत। हाम्रो अर्को टेक के छ भन्दाखेरि एउटा नोटिफिकेसन जुन चाहिँ 44th क्याबिनेटले चाहिँ पास गरिकन गभर्नरको जुन चाहिँ मोहर लगाएको 3076 छ, यसको पनि पर्मानेन्ट क्यान्सलेसन भएको छ भनेर पनि नोटिफिकेसनमा आएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा उहाँहरूलाई एउटा रिक्वेस्ट र सुझाव पनि हामी दिन चाहन्छौँ। किनभने 3076 LP जुन चाहिँ छ यसको पनि नोटिफिकेसनमा अलरेडी पहिल्यैबाट नै यसको नोटिफिकेसनमा चर्चा हुन्छ, लेखिएको हुन्छ। यो नोटिफिकेसन 3076 चाहिँ पर्मानेन्टली क्यान्सल भएर नयाँ नोटिफिकेसन जीटीए एरियाको लागि आएको हुनुपर्छ, जसमा चाहिँ 3076 LP notification र स्किम चाहिँ पहाडमा जीटीए क्षेत्रमा चाहिँ टोटली पर्मानेन्टली क्यान्सल भएको छ र अब उपरान्त हुने नयाँ नोटिफिकेसनमा चाहिँ लेखिएको हुनुपर्छ एज is where is बेसिसमा जति मान्छेको जति जमिन छ त्यसको आधारमा सर्वे पनि हुन्छ र त्यसको आधारमा जमिन बाँडिन्छ पनि भनेर लेखिएको हुनुपर्छ भन्ने हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र यो एउटा वेलकमिङ स्टेप हो कि उहाँले जुन चाहिँ गर्नुभएको छ, यसले एउटा कुरा त हुन्छ कि यो अब जुन चाहिँ सर्वे हुनेवाला छ त्यो होल्डमा बस्नेवाला छ। उहाँले स्वयं भेट्नुभयो भनेपछि यसमा चर्चा पनि भएको छ उहाँहरूको, र चर्चाको विषयमा उहाँहरूले कुन चाहिँ प्रकारले चर्चा गर्नुहुन्छ त्यो मलय घटकज्यूले के भन्नुभयो त्यसको त पुष्टि छैन, किनभने उहाँले त्यसमा त कुनै कुरा भन्नुभएको छैन। तर जुन चाहिँ प्रकारले लेटर उहाँहरूले दिनुभयो, यो लेटर पाउनुको पश्चात यो होल्डमा हुनु भनेको पनि एउटा राम्रो विषय हो। होल्डमा हुनुको पश्चात जुन चाहिँ प्रकारले नयाँ नोटिफिकेसन आउँछ त्यसमा क्ल्यारिटी जुन चाहिँ हुन्छ नि, क्लियरली लेखिएको जति बेला नोटिफिकेसन हुन्छ, जति बेला चाहिँ सम्पूर्ण कुरा त्यसमा चाहिँ क्लियर हुन्छ होइन, यो नोटिफिकेसन क्यान्सल भएको कुराहरू लेखिएको हुन्छ, त्यो चाहिँ स्वागत योग्य हुन्छ। किनभने हामीले भनेको छौँ, हेर्नुहोस्, हामी भूमिहीन होइनौँ, हामी पट्टाहीन हौँ। हामीले जुन चाहिँ प्रकारले आजको दिनमा लडिरहेको छौँ, हामी भूमिहीन होइनौँ, हामी पट्टाहीन हौँ। हामी जहिले पनि पट्टाको फेभरमा छौँ। श्रमिकहरूले पट्टा पाउनुपर्छ, किनभने विधानचन्द्र रायदेखिको हामीले मागिरहेको पट्टा हो।
चिया श्रमिकहरूको 70% एरिया जुन चाहिँ छ हौ त्यो चाहिँ लिज होल्ड भएर बसेको छ। त्यसको निम्ति हामीले पर्मिसिभ पोजिसनमा बसेको यत्रो वर्ष भइसक्यो, हामीलाई पनि न्याय हुनुपर्छ भनेर चाहिँ हामीले पट्टा मागिरहेको छौँ। पट्टा पाउनु राम्रो विषय हो, यो पट्टाको पहल गर्नु पनि राम्रो विषय हो, किनभने पट्टा चाहिँ सम्पूर्ण जमिनको यदि पाउँछ भने त्यो पट्टाको हामी welcome गर्छौँ। र जीटीए अटोनोमस बडीलाई पनि हामी यही भन्न चाहन्छौँ, हाम्रो विरोध पट्टामा होइन, हाम्रो विरोध चाहिँ छ जुन चाहिँमा चाहिँ तपाईँको ल्यान्डलेस भनेर लेखियो, भूमिहीन भनेर लेखेर 5 डेसिमल लेख्यो, त्यसको निम्ति चाहिँ हामीले के गरेको हौँ, यो सम्पूर्ण कुराको विरोध गरेर यसलाई चाहिँ हामीले नयाँ प्रकारले हुनुपर्छ भनेर गरेको हौँ। हामीले जहिले पनि हेर्नुहोस्, पहिला डे वानदेखिको यसमा रिसर्च गऱ्यौँ, त्यसको बादमा हामीले मान्छेहरूलाई जति पनि चिया श्रमिकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले यसको विषयमा यो नोटिफिकेसनको बारेमा बुझाउने कोसिस गऱ्यौँ, हामीले यसलाई ट्रान्सलेट गरेर सम्पूर्ण कुरा राख्ने कोसिस गऱ्यौँ र हामीले अहिले पनि सकेपछि समाधानको बाटो खोज्नुपर्छ होइन। त्यो समाधानको बाटो खोज्नको निम्ति हामी लागि परेका थियौँ, हामीले मिटिङ गऱ्यौँ, सम्पूर्णलाई बोलाउने कोसिस गऱ्यौँ। त्यस मात्रै नभएर म अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हिजो 17/2/2025 को दिन जुन चाहिँ प्रकारले माननीय राज्यपालको जुन चाहिँ अभिभाषणमाथि वक्तव्य दिने क्रममा खरसाङका विधायक आदरणीय दाजु बीपी बजगाईज्यूले जुन चाहिँ प्रकारले श्रमिकहरूको सम्पूर्ण कुरालाई पर्जापट्टाको विषयलाई विधानसभामा राखिदिनु भयो प्रश्न होइन। त्यस प्रश्नको पश्चात उहाँले जुन चाहिँ प्रकारले हाम्रो श्रमिकहरूको निम्ति बोलिदिनु भयो, उहाँको जुन चाहिँ विधायक हुनुको एउटा रेस्पोन्सिबिलिटी थियो त्यसलाई उहाँले राखिदिनु भयो। त्यसको निम्ति पनि म सम्पूर्ण श्रमिक पक्षकोबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको हिजो 17/2/2025 ले पनि यदि यो नोटिफिकेसन के आज यथावत छ कि छैन, क्यान्सल भयो कि भएन, कति जमिन पाउँछ भन्ने कुराहरू क्लियर हुनेवाला थियो होइन। यो क्लियर जति बेला हुनेवाला थियो त्यसै कारण उहाँले यो प्रश्नहरू राख्नु भएको थियो। त्यसै कारण म उहाँलाई पर्सनली धन्यवाद दिन चाहन्छु, उहाँले यो प्रकारले आजको दिनमा यसलाई राखिदिनु भयो। अर्को कुरा म हाम्रो कालचिनीका विधायक श्री विशाल लामाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि लेजिस्लेटिभ एसेम्ब्लीमा यो प्रश्नलाई राखिदिनु भयो, पर्जापट्टा विषयमा बोलिदिनु भयो है। यो यसरी भनेको हामीले र समाधान भनेको कुरा सम्पूर्ण जग्गाबाट हामी युनाइटेड भएर सबैजना आज जीटीए कार्यपालले आफ्नो हिसाबले काम गरिरहेको छ, लेजिस्लेटिभ एसेम्ब्लीमा आफ्नो हिसाबले काम गरिरहेको छ, हामी एक्टिभिस्टहरूले हाम्रो हिसाबले काम गरिरहेको छौँ, सम्पूर्ण अरू पोलिटिकल पार्टिजहरू पनि लागि पर्नुपर्छ होइन, ट्रेड युनियन्सहरू लागि पर्नुपर्छ। यो विषय एउटा संवेदनशील विषय हो, यसमा सम्पूर्ण मान्छे हामी एउटा प्लेटफर्ममा आएर लड्नुपर्छ भन्ने ज्ञानको टेक छ। र हामीले पहिला भनिहाल्यौँ, हामीलाई चाहिएको पट्टा हो र हामी पट्टा लिन्छौँ, तर एकदम इज्जतसँग जुन चाहिँ हामीले पाउनुपर्ने अधिकार त्यो लिनुको लागि हामी लागिरहेका छौँ।
अच्छा, ज्ञानले जसरी यस विषयलाई लिएर एकदमै गम्भीरताको साथ अनुसन्धान गरिरहेका छ है, गएर मानिसहरूलाई जानकारी पनि गराइरहनु भएको छ, साथै तपाईँहरूले यसरी बैठकहरू पनि राख्नुभयो। हिजो अस्ति मात्रै है तपाईँहरूको एउटा बैठक भयो जसमा विभिन्न क्षेत्रबाट मानिसहरू आएका थिए, विशेष राजनीतिक नेतृत्वहरूदेखि लिएर विभिन्न व्यक्ति विशेषहरूको उपस्थिति थियो, सङ्घ सङ्गठन इत्यादिको। तपाईँलाई के लाग्छ आज अनित थापाले है, जीटीए प्रमुख कार्यपाल अनित थापाले श्रम मन्त्रीलाई पत्रचार गर्नु कतै ज्ञानको त्यो बैठक, ज्ञानले जुन आवाज बुलन्द गरिरहेको थियो त्यसको परिणाम हो जस्तो लाग्छ या के लाग्छ?
हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि यो विषय संवेदनशील विषय थियो होइन। हामीले बुझाउन चाहेको कुरा यही थियो। हामीले भनेको थियौँ नोटिफिकेसनमा क्यान्सलेसन आउनुपर्छ, 3076 जुन चाहिँ छ यो पर्मानेन्टली क्यान्सल हुनुपर्छ र नयाँ notification as is where is बेसिसमा सोधिनुपर्छ भन्ने कुरा थियो। हामीले त्यो राखेको होइन। उहाँले हामीले भनेको मान्यो या हामीले जित गर्यो, यस्तो सबै कुरामा म जानु पनि चाहदिनँ होइन। श्रेय लिने होइन या उस गर्ने कुरा पनि होइन। यो धेरै अरू पनि लडेको छ, ज्ञान मात्र होइन, अरू पनि एक्टिभिस्टहरू लड्नु भएको छ यसमा, उहाँहरूले पनि आफ्नो योगदान दिनुभएको छ होइन। अरू पनि पार्टिजहरूले यसमा कुरा मुद्दा उठाइरहेको छ होइन। र यो राम्रो विषय हो कि उहाँले जुन चाहिँ हाम्रो टेक थियो अहिलेसम्म होइन, जुन चाहिँ हामीले उहाँलाई बुझाउने कोसिस गरिरहेको थियौँ, उहाँको टिमलाई सम्झाउने कोसिस गरिरहेको थियौँ, त्यो कुरा उहाँको टिमले एकदम राम्ररी बुझेर यो कुरालाई आज होल्ड गर्ने जुन चाहिँ विषयमा जानुभयो, राम्रो कुरा हो। तर फेरि पनि हामी भन्छौँ यो होल्ड गरेर जुन चाहिँ नोटिफिकेसन आउँछ त्यसमा चाहिँ क्लियरली 3076 LP चाहिँ पर्मानेन्टली क्यान्सल भएको छ जीटीए क्षेत्रमा भनेर आएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो ठिक छ।
अच्छा, जीटीए प्रमुख कार्यपालले जुन प्रकारले यो पत्रचार गरेको छ यसमा होल्ड गर्नु है, सर्वेलाई होल्ड गर्नु, जबसम्म स्पष्ट अधिसूचना आउँदैन तबसम्म होल्ड गर्नु भनेको छ।
विशेष गरेर के छ भने कुरा चाहिँ जीटीए प्रमुख कार्यपालले है यो चिठी लेखिसकेका छन्, जो श्रम मन्त्रीलाई बुझाइसकेका छन्। अब अर्को कुरा यहाँ के आउँछ भने तपाईँहरूले जुन प्रकारले कार्य गरिरहनु भएको छ, तपाईँहरू अघि बढिरहनु भएको छ है यस विषयलाई लिएर, के लाग्छ तपाईँलाई यो जुन चिठी छ त्यसमा त्यो चिठी र म तपाईँलाई फर्स्ट जुन नोटिफिकेसन आयो त्यो नोटिफिकेसनको जुन scheme for distributing homestay pattas in tea garden in GTA areas जो नोटिफिकेसन नम्बर छ 3076 LP होइन, जसको डेट मैले भनिहालेँ 1 अगस्त 2023 मा आएको। यो विषय यसले के बुझाइरहेको छ अहिले, यो यथावत छ या यसको क्यान्सल भइसक्यो?
हेर्नुहोस्, यो त अहिले तपाईँको जुन चाहिँ लेटर उहाँले लेख्नुभयो मलय घटकज्यूलाई, यसले नै क्लियर गर्छ। यो नोटिफिकेसन जुन चाहिँ लास्ट नोटिफिकेसन जुन चाहिँ 45492 LP 1A 0423 चाहिँ क्लियर छैन भनेर यसले नै बुझाउँछ। भनेको यसले चाहिँ 3076 चाहिँ यथावत रहेको पुष्टि गर्छ होइन।
भनेपछि यो जुन पहिला आएको नोटिफिकेसन छ त्यो आज अझै पनि यथावत छ।
3076 पुष्टि, यस यथावत छ भनेर पुष्टि किन गर्छ भन्दाखेरि यसको क्यान्सलेसनको या यो स्किम चाहिँ लागू हुँदैन भनेर चाहिँ कुनै अर्को नोटिफिकेसन आएको छैन। यसमा तपाईँको पहिलाको नोटिफिकेसन जुन चाहिँ छ त्यसमै तपाईँले हेर्नु सक्नुहुन्छ। Commencement of survey works related with tea garden in GTA areas under L and LR RR and R department notification number 3076 LP dated 01/08/2023 भनेर चाहिँ यहाँ नोटिफिकेसन नम्बरै लेखिदिएको छ। यो नोटिफिकेसन नम्बर 3076 LP चाहिँ scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal हो नि त। जब उहाँहरूको सब्जेक्टमा नै अब एज is where is बेसिसमा चाहिँ जमिन तपाईँको के गर्नुपर्छ, सर्वे गर्नुपर्छ भन्दाखेरि चाहिँ के को लागि सर्वे गर्नुपर्छ भन्दाखेरि 3076 LP को लागि भनेर भन्यो भने चाहिँ 3076 LP चाहिँ के हो भन्दाखेरि यो हो। त्यो मात्रै नभएर इम्प्लिमेन्टिङ एजेन्सिजमा हेर्नुहोस् त, तपाईँ सिधै गएर तपाईँले हेर्न सक्नुहुन्छ यो इम्प्लिमेन्टिङ एजेन्सिज हो होइन। प्रोग्राम चाहिँ कसले इम्प्लिमेन्टेसन गर्छ भन्दाखेरि यहाँनिर जीटीए र कर्माध्यक्षहरू जति पनि छ उहाँहरू पनि यसको के हो, पार्ट हो, उहाँहरू पनि डिपार्टमेन्टभित्र हुनुहुन्छ। यसलाई लागू गराउनु र यो जुन चाहिँ प्रकारले के गर्नु, सर्वे वर्कलाई गराउनुको निम्ति जुन चाहिँ इम्प्लिमेन्टेसन को एउटा कमिटी हुनुहुन्छ त्यसमा उहाँहरू अलरेडी छ। भनेपछि यो स्किममा उहाँहरूको पहिलाबाट नै के थियो, नाम थियो। उहाँहरूले यसलाई चाहिँ के गरेको हो, यो स्किमलाई चाहिँ उहाँहरूले पहिला नै लिएर आएको हो नि त। यही स्किमलाई चाहिँ हामीले के गर्नु कोसिस गरेको हो, रोक्नु कोसिस गरेको।
अच्छा, यो जुन स्किम छ है, जुन 1 अगस्त 2023 मा निक्लेको यो जुन पर्जापट्टाको यो नोटिफिकेसन छ, यसलाई क्यान्सल गर्नको निम्ति चाहिँ जीटीएले चाहिँ के कस्तो प्रकारले पहल गर्नुपर्ने हो?
हजुर,
एउटा ज्ञानले त धेरै अनुसन्धान गरिसकेको छ यस विषयलाई लिएर, कसरी यसलाई क्यान्सल गर्नको निम्ति जीटीएले के कस्तो पदक्षेपहरू लिन आवश्यक छ, यसो सुझावको रूपमा तपाईँलाई।
एकदम एकदमै यो राम्रो क्वेसन हो। हामी त्यही भन्दैछौँ है, हामीलाई चाहिएको समाधान हो। हामी विरोध मात्र गर्नु हुँदैन। विरोध एक प्रकारले गरिसकेपछि समाधानको बाटो खोज्नुपर्छ भन्ने हाम्रो हो। यो मैले अघि नै भनिहालेँ, हेर्नुहोस्, यो कुनै पनि प्रकारले यदि यो स्किम आजको दिनमा लागू गराउनु चाहेन भने एउटा अर्को नोटिफिकेसन लिएर एज is where is बेसिसमा के अरे बाँड्छ पनि, एज is where is बेसिसमा के गर्छ, सर्वे पनि गर्छ भनेर मात्र हुँदैन। त्यो एउटा नोटिफिकेसन हो, बुझ्नुभयो। यो स्किम त यथावत रह्यो नि त, यो स्किम त क्यान्सल भएको भएन नि त। यो स्किम किन चाहिँ हामीले यति साह्रो एम्फेसाइज गर्दैछौँ, यो स्किम स्किम भन्दैछौँ भने यो स्किमलाई चाहिँ तपाईँको जति बेला नोटिफिकेसन आयो, यो चाहिँ 44th मिटिङको क्याबिनेटले पारित गरेको हो होइन, गर्नुको बादमा चाहिँ गभर्नरले मोहर लगाएको कुरा हो नि त यो, बुझ्नु भएन मैले भनेको। त्यसै कारण पहिला सुरु चाहिँ हाम्रो यही टेक छ र यो पनि सुझाव छ, तपाईँहरूले यो 3076 LP जुन चाहिँ छ यसलाई चाहिँ पर्मानेन्ट क्यान्सलेसनको लागि है दिनुपर्छ। यसमा चाहिँ लिखित हुनुपर्छ कि 3076 LP चाहिँ पर्मानेन्टली क्यान्सल भयो जीटीए एरियाबाट र नयाँ आउने जुन चाहिँ नोटिफिकेसन छ, जुन चाहिँ नोटिफिकेसन त्यसमा चाहिँ लिखित हुनुपर्छ कि एज is where is बेसिसमा सर्वे पनि हुन्छ, एज is where is बेसिसमा जमिन पनि पाउँछ र पुरानो नोटिफिकेसन जुन चाहिँ नम्बर 3076 LP dated 1/8/2023 रद्द हुन्छ, पहाडमा अब लागू छैन भनेर पनि आएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो टिप।
अच्छा, अबको दिनमा है गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले कसरी यस विषयलाई लिएर काम गर्नेछ?
एकदमै हामीले त भनिरहेको छौँ, पहिला त हेर्नुहोस् हामीले काम गर्नुभन्दा विशेष गरी जो जो बस्नुभएको छ पोस्टमा उहाँहरूले गर्नुपर्छ काम होइन। हामीले गर्ने भनेको त्यही हो होइन। हामीले मान्छेलाई जागरुक गराउन सक्छौँ, हामीले रिसर्च गर्न सक्छौँ, हामीले यो कुरा भएन यसलाई यो गरिदिनुहोस् भनेर हामीले सम्बन्धित निकायसम्म कुरा पुर्याउन सक्छौँ। तर गर्नु भनेको यो गर्नुपर्ने जीटीएले हो, यो गर्नुपर्ने भनेको हाम्रो एमएलएहरूले हो होइन, किनभने उहाँहरूलाई हामीले भोट दिएर पठाएका छौँ त्यहाँनिर त्यो जग्गामा छ। यो गर्नुपर्ने भनेको हाम्रो एमपीले हो होइन। यी व्यक्तिहरूले नै यो कुरालाई गर्नुपर्छ। हामी दिन सक्छौँ भनेको सुझाव, र सुझाव हामी जहिले पनि पोजिटिभ सुझाव दिन्छौँ। हामीले भनिसक्यो पट्टा हामीलाई चाहिँदैन भनेको होइन, हामी पट्टाको एकदमै फेभरको मान्छे हो। हामीले बहुत हाम्रो श्रमिकहरूले यति सालदेखिको पट्टा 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 भनेर लडिरहेको छ र यो पट्टा पाउनु जरुरी छ। जुन चाहिँ पट्टा चाहिँ हामीलाई एकदम सम्मानसँग हाम्रो जुन चाहिँ जमिन छ, हाम्रो पुरा भूभागको चाहिँ राम्रोसँगले सर्वे गरेर राम्रोसँगले हामीलाई वितरण गरिनुपर्छ। जुन चाहिँ ट्रान्सफरेबल होस्, जुन चाहिँ हाम्रो निम्ति यस्तो होस् कि जसरी सिलगढीको एउटा प्लट मान्छेले किन्दाखेरि जस्तो प्रकारको सफासँगले उहाँहरूले जे पनि गर्न सक्छ आफ्नो जमिनमा होइन, त्यसरी नै हाम्रो श्रमिकहरूले पनि त्यो जमिनमा त्यसरी नै काम गर्न सकोस्, त्यसरी नै उहाँहरूले सम्पूर्ण कुरा गर्न सकोस् भन्ने हाम्रो टेक छ है। र यही भन्न चाहन्छु, बीपी बजगाईज्यूलाई मैले अलरेडी भनिसकेँ होइन, उहाँले काम राम्रो गर्नुभयो। उहाँसँग मैले पर्सनली फोनमा बात गरेको थिएँ, उहाँलाई मैले भनेको थिएँ होइन, दाजु यो कुराहरू छ भन्ने कुराहरू पनि गरेको थिएँ होइन।
हजुर, अच्छा, तपाईँ उहाँले एउटा कुरा जानकारी गराउनु भएको छ है, आफ्नो फेसबुक आधिकारिक फेसबुक पेजमा पनि उहाँले लेख्नु भएको छ कि मैले वीरेन्द्र भाइलाई प्रश्न, बीपी बजगाईज्यूले मैले वीरेन्द्र भाइले मलाई फोन गरेको थियो अनि मैले प्रश्न पठाइदिने यस विषयलाई उठान गर्नको निम्ति है विधानसभामा मैले प्रश्न पठाइदिने आग्रह गरेँ, उहाँले प्रश्न पठाइदिनु भयो अनि मैले राखेँ भने उहाँले आफ्नो आधिकारिक फेसबुक पेजमा लेख्नु भएको छ।
कसले भन्नुभयो? ए ओके, हजुर हजुर ज्यू।
यस विषयमा के भन्नु?
हामीले त्यही भन्दैछौँ नि त, हामीले सम्पूर्णलाई नै आजको दिनमा जो जो यो निकायमा छ उहाँहरूलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ गर्नुपर्छ भन्ने। त्यसरी नै खरसाङका विधायक बीपी बजगाईज्यू एउटा पोस्टमा हुनुहुन्छ, एमएलए हुनुहुन्छ, उहाँले धेरैवटा मुद्दाहरूमा प्रश्न पनि उठाउनुहुन्छ र मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ है, तपाईँले हाम्रो मुद्दालाई उठाउनुपर्छ भनेर। उहाँले भन्नुभयो कि म त पहिलाबाट नै यो मुद्दाहरूमा काम गरिरहेको छु, तर पनि वीरेन्द्र भाइ तपाईँले के प्रश्न छ है चिया श्रमिकहरूको हितको निम्ति गर्नुपर्ने तपाईँको रिसर्चको मुताबिक त्यो हिसाबले तपाईँले प्रश्नहरू पठाइदिनुहोस् भन्दाखेरि मैले उहाँलाई 3वटा प्रश्न पठाएको थिएँ। जुन चाहिँ 3वटा प्रश्नमा यो जुन चाहिँ नोटिफिकेसन जुन चाहिँ छ होइन, यो यथावत छ कि छैन, 3076 LP चाहिँ यो नोटिफिकेसन जुन चाहिँ छ अहिले पनि जीटीए क्षेत्रको निम्ति यथावत छ कि छैन भनेर मैले प्रश्न राखिदिनु भनेको थिएँ। र अर्को प्रश्न उहाँलाई मैले यो पनि भनेको थिएँ कि यदि भोलिको दिनमा एज is where is बेसिसमा सर्वे गरिन्छ भने हाम्रो श्रमिकहरूले, चिया श्रमिकहरूले कति जमिन चाहिँ पाउँछ र त्यो जमिनको चाहिँ माप चाहिँ कस्तो हुन्छ र कति जमिन चाहिँ उहाँहरूले पाउँछ भन्ने कुरालाई पनि मैले उहाँलाई राखिदिनु भनेको थिएँ। र यदि नोटिफिकेसन LP 3076 चाहिँ क्यान्सल भएको छ भने नयाँ एन्फोर्स भएको नोटिफिकेसन चाहिँ कुन चाहिँ छ र त्यो नोटिफिकेसनमा चाहिँ आएको एसओपी चाहिँ कस्तो प्रकारको छ त्यो पनि के अरे देखाइदिनु पर्ने भन्ने चाहिँ मैले यो प्रश्नहरू चाहिँ उहाँलाई राखेको थिएँ। जुन चाहिँ प्रकारको प्रश्न उहाँले त्यसरी राखिदिनु भयो र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा राम्रो पहलले गर्दाखेरि आज नयाँ डेभलपमेन्ट पनि आयो। 18 तारिकको दिन आज होइन, सम्माननीय हाम्रो जीटीए चिफ अनित थापाज्यूले मलय घटकज्यूसँग भेटेर पनि आफ्नो पनि प्रस्ताव प्रश्न जुन चाहिँ छ नोटिफिकेसनलाई क्यान्सल गराउने अहिले त भन्नुभएको छैन, स्थगित गराउने जुन चाहिँ कुरा गरिदिनु भएको छ, स्थगित सँगसँगै क्यान्सल पनि गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र अर्को कुरा विशाल लामाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि सम्पूर्ण डुवर्सका क्षेत्रलाई हेरेर जुन चाहिँ प्रकारले उहाँले प्रश्न राख्नुभयो, हामी त त्यही भन्छौँ। अहिले पनि जीटीएमा दुईवटा दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको निम्ति मात्रै यो अलग प्रकारको प्रोभिजन आएको छ होइन, उहाँहरूको निम्ति त त्यही 5 डेसिमलको स्किमै चलिरहेको छ। त्यो हुँदाखेरि हामीले यो भन्न चाहेको हो, अहिले पनि डुवर्सवासीलाई न्याय भएको छैन र डुवर्सवासीले यो न्यायको निम्ति लड्नुपर्छ जस्तो मलाई लाग्छ।
अच्छा, अन्तमा अहिले घडी पनि हामीलाई धेरै चिया श्रमिकहरू हेरिरहेको होला यतिखेर है, ती तमाम चिया श्रमिकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु तमाम श्रमिकहरूलाई, हेर्नुहोस् आफ्नो राइटको लागि आफै फाइट।
हामीले कुनै पोलिटिकल दलको नेताले गरिदिन्छ, हामीलाई कसैले ल्याएर दिन्छ भन्ने कुराबाट हामी अलिकति पर सर्नुपर्छ। हाम्रो आफ्नो अधिकार हामीले आफै नै खोज्नुपर्छ। तपाईँको घरमा छोराछोरीहरू छ, युवाहरू छ, उहाँहरू एकदमै हेर्नुहोस् पढालेखा छन् अहिलेको समयमा, होइन? हामीले कुनै पनि कुरालाई बुझ्नुभन्दा अगाडि अनुसन्धान गरेको हुनुपर्छ। सम्पूर्ण कुरा युवाहरूले जान्दछ, उहाँहरूकोमा ज्ञान छ, उहाँहरूले हरेक एउटा कुरालाई बुझ्छन्, होइन? हामीले उहाँहरूकोबाट कुरा लिनुपर्छ, केही प्रश्नहरू छ भने सोध्नुपर्छ। तपाईँहरूलाई म फेरि भन्दछु, हेर्नुहोस्, हामीले यो सिचेर आएको खुन मेहनत पसिना गरेर हाम्रो पुर्खाले यहाँसम्म लिएर आएको जमिनलाई हामीले यत्तिकै, होइन, कसैका हातमा दिनु हुँदैन। हामीले अहिले पनि हाम्रोमा समय छ, हामी समस्त जाति नै एक हुनुपर्छ। हामी गाउँ गाउँ घर घरमा यो पार्टीको त्यो पार्टीको भनेर झन्डा, यो पार्टीको भनेर झगडा गर्नुमा नलागेर हामी एक मुष्टमा हामी गोर्खे जाति हौँ, हामी सम्पूर्ण श्रमिक एक हौँ। एउटा श्रमिकलाई हिर्काउँदा अर्को श्रमिकलाई पनि दुख्छ, हाम्रो एउटै गाला हो, हाम्रो एउटै लपेटा हो भनेर सोच्नुपर्छ हामीले। राजनीतिबाट अलग कुरा हो यो विषय, जमिन पर्जापट्टाको विषय राजनीतिबाट अलग विषय हो। यो विषय भनेको चिन्हारीको विषय हो। यो विषय भनेको हाम्रो सम्मानको विषय हो र हाम्रो सम्मान चाहिँ त्यति बेला झर्छ जति बेला हामीले 5 डेसिमल जमिन पाउँछौँ। हाम्रो सम्मान चाहिँ त्यति बेला बढ्छ जति बेला चाहिँ हामीहरू अधीनस्थ भएको सम्पूर्ण जमिन हामीले पाउँछौँ। त्यही कारण तपाईँहरूले फाइट गर्नु नछोड्नुहोस्, आफ्नो राइटको निम्ति बोल्नु नछोड्नुहोस् र आउने दिनमा जे पनि डेभलपमेन्ट्सहरू आउँछ त्यो सम्पूर्ण कुरालाई हामीले हेरिरहेका छौँ र तपाईँहरूको हितको निम्ति गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले सधैँ सधैँ नै तपाईँहरूको निम्ति पहल गरेको हुन्छ।